धेरै धेरै धन्यवाद।
म्याम, जस्तो तपाईँले अहिले भन्नुभयो भएन, तपाईँले केही समय अगाडि एउटा नयाँ नयाँ पार्टी खोलेर उपाध्यक्ष हुनुहुन्थ्यो, फेरि उक्त पार्टीको एक महिनाको अन्तरालमै पार्टी परिवर्तन गरेर फेरि अर्को पार्टीमा जानुभयो, के कारण थियो ठ्याक्कै?
होइन, पार्टी परिवर्तन गरेर नयाँ पुरानो भन्ने चाहिँ मिल्दैन, किनकि हाम्रो रमनजी अध्यक्षज्यू भित्रै हुनुहुन्छ, प्रभु शाह अध्यक्षज्यू भित्रै हुनुहुन्छ, ऋषिजी हुनुहुन्छ। हामी सबै एकजुट भएर एक मास मिलेर हामी अगाडि बढ्नुपर्छ नै भनेर एउटा हामी सबैजना भित्र टेबल टक गरिराखेका छौँ।
तपाईँहरू मिसामा
त्यही भएर मलाई चाहिँ के लाग्छ भने मैले अहिले पनि भनिरहेको छु होइन, हामीले चाहिँ अब नयाँ अनुहार, नयाँ शक्ति, नयाँ आउने दिनमा नयाँ आउने मान्छेलाई चाहिँ मौका दिउँ भन्ने लाग्छ मलाई।
होइन, जस्तो जुन पार्टी तपाईँले अस्ति भर्खरै खोलेर तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो पार्टीमा चाहिँ कुरा नमिलेर कि तपाईँको विचार नमिलेर कि अथवा
होइन, मेरै पार्टी सबै हामी एउटै हो,
यो बारेमा म भनौँला, सुन्नु है, हाम्रो अघिल्लो पार्टी र यो पार्टी गठबन्धन भइसकेको छ क्या। हाम्रो पहिले एउटै चुनाव चिन्ह लड्ने, हामी जताबाट उठेर मुद्दा उठाउँदा पनि एउटै नै हो क्या,
हामी मर्ज भएको छौँ, एउटै पार्टीकोमा हामी।
जस्तो समाचार माध्यममा आएअनुसार त उहाँले एक महिनामै पार्टी छोडेर नयाँ
त्यो बुझ्नु।
मैले त्यहाँको कुनै
त्यो
पार्टीमा जानुभयो।
पनि मैले
माहौल कसले कसरी बुझ्यो भन्ने कुरा तपाईँले गएर हाम्रो निर्वाचन कार्यालयको त्यो उमा हेर्दा पनि हुन्छ, त्यसमै पनि छ कि हाम्रो त्यो पार्टी र यो पार्टीबिच गठबन्धन भएर एउटै चुनाव चिन्ह लड्ने भन्ने चाहिँ आइसकेको छ। तपाईँले त्यो चाहिँ अलि तपाईँले हेर्नलाई चाहिँ त्यो अलिक पछाडि पर्नुभयो।
एउटै चुनाव चिन्हसहित हामी आउँछौँ। हजुर
जस्तो अब यो जेनजीहरूलाई समेट्नको लागि यहाँको भूमिका के हुनेछ ठ्याक्कै?
आइसकेको।
हजुर
जेनजीहरूलाई जुन समेट्नको लागि होइन,
हजुर, जेनजीहरू समेट्नेको लागि जनादेश पार्टी, आम जनता पार्टी हामी एक भएका छौँ, त्यही मिलाउनको लागि, त्यही मर्ज गराउनको लागि। र हामीले चाहिँ जेनजी नयाँ युथलाई, नयाँ युवाहरूलाई हामीले एउटा मौका दिएको छौँ यो निर्वाचनमा।
जस्तो वैकल्पिक शक्ति भनेर उदाएका रासोपा जुन अहिलेको एउटा ठुलो शक्ति र जनताहरूले सबैले चिनेको, त्यहाँ तपाईँ।